There. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video.
नमस्कार, गुड मर्निङ DXN। मेरो नाम योगेन्द्र नारायण शाह हो। घर मेरो लमजुङ पर्छ। सेवाले म सेनाबाट अवकाश लिएको हुँ र आजभन्दा 20 वर्ष पहिला जब म सेनामा थिएँ, सेनामा भर्ती भएको 5 वर्षपछि नै मलाई साइनस एलर्जीले एकदम नै पीडित भएँ। म त्यो साइनस एलर्जीले जब म एकदम नै पीडित भएँ, पीडित हुँदाहुँदै हुँदाहुँदै म धेरै ट्रिटमेन्टहरू गरेँ, धेरै उपचारहरू भयो, तर मलाई त्यसबाट राहत मिल्न सकेन। र त्यसपछि म पेन्सन आएँ। पेन्सन आइसकेपछि पनि नेपालमा धेरै उपचारहरू गरेँ, हुन सकेन। मेरो आफ्नो परिस्थिति र आफ्नो मजबुरको कारणले म चाहिँ नि कतारमा नोकरी गर्न गएँ। कतारमा गइसकेपछि मेरो शरीरमा अरू थप दुईवटा रोगहरू लाग्यो। त्यो रोग थियो, एउटा हाई ब्लड प्रेसरको थियो र एउटा मलाई चाहिँ म्युकसको एलर्जी थियो। र जब म हाई ब्लड प्रेसरबाट ग्रस्त भएँ तब हाम्रो कम्पनीको डाक्टर हुनुहुन्थ्यो, ब्रिटिस आर्मीको कर्नल, उहाँले मलाई ट्रिटमेन्ट गर्नुभयो। ट्रिटमेन्ट गर्दा मलाई 85 mg को हाई ब्लड प्रेसरको दबाई दिनुभयो र त्यो दबाई मैले सेवन गरेँ। उहाँले के भन्नुहुन्थ्यो भने, हेर योगेन्द्र, तिमीले यस्तो किसिमको यो बिमार हो यो कि हाई ब्लड प्रेसर जिन्दगीमा कहिल्यै सन्चो हुँदैन र यसले मान्छेलाई चाहिँ नि धोका दिएर मार्ने काम गर्छ। यो एक किसिमको साइलेन्ट किलर डिजिज हो। त्यसैले तिमीले गल्ती नगर कि यो दबाई छोडेर तिमीले नियमित जीवन पर्यन्त खानुपर्छ र यो दबाई तिमीले छोड्यौ भनेदेखि तिमीलाई चाहिँ नि राम्रो हुँदैन भनेर मलाई 85 mg को दबाई प्रेसक्राइब गर्नुभएको थियो र त्यो मैले खाइरहेको थिएँ। र जब म 6 वर्ष 1 महिना सेवा गरेर कतारबाट जब म आएँ, त्यतिखेर मलाई चाहिँ नि मेरो दाई नुनेन्द्र नारायण शाहले यो सेवन गर्नुभएको मैले देखेँ। उहाँको कोठामा सबै यो DXN प्रोडक्टहरू सेवन भएको सबै चिजहरू मैले देखेपछि मैले उहाँलाई सोधेँ र मेरो दाईले मलाई चाहिँ नि यो असाध्यै राम्रो चिज हो, यो कुनै मेडिसिन होइन, यो एकदम हाई क्वालिटीको फुड सप्लिमेन्ट हो, यो हरेक बिमारहरूलाई राम्रो गर्छ, तिमीले पनि यही सेवन गर भनेर मलाई उहाँले चाहिँ नि गाइडलाइन दिनुभयो। र त्यो मैले गएको सेप्टेम्बरबाट त्यो सेवन गर्न सुरु गरेँ। त्यो सेवन सुरु गरिसकेपछि September, October, November, December continue मैले सेवन गर्दै गर्दै गएँ र मार्च पछि मैले त्यो बिस्तारै बिस्तारै त्यो के अरे 85 mg को डक्टरले प्रेसक्राइब गरेको चाहिँ नि मैले छोडिदिएँ। तर मैले आरजिजिएल क्याप्सुल, स्पिरुलिना र मोरिन्जे जुस मैले नियमित सेवन गरिरहेको थिएँ। गर्दा गर्दै गर्दा गर्दै बिस्तारै बिस्तारै सबै मेरो सेहतहरू राम्रो हुँदै गएको मलाई आभास भयो र पछि मार्चबाट मैले डक्टरको दबाई चाहिँ मैले खान छोडिदिएँ। र स्टिल अहिले म कुनै पनि दबाई मैले खाएको छैन। तर मैले यो आरजिजिएल क्याप्सुल, मोरिन्जी जुस र स्पिरुलिना यो मैले नियमित खाइराखेँ। अहिले पनि मैले खाइराखेको छु। आरजिजिएल क्याप्सुल अहिले आएर मैले दुधी जोडी मैले खान्छु र स्पिरुलिना मैले तीन तीनवटा खान्छु र मरिन्जी जुस मैले 3 बिरको 4 बिरको मैले खाने गर्छु। अहिले मलाई कुनै किसिमको सिकायत छैन। भइदियो के भनेदेखि यो ब्लड प्रेसर म आफूमा हेल्थ कन्सियस भएको कारणले मैले समय समयमा चेक गरिरहँदाखेरि मेरो अहिले सिस्टोलिक 130 र डायस्टोलिक मेरो चाहिँ 85 मात्रै छ र हमेसा मैले दुई हप्तामा चेक गर्छु। मेरो आफ्नो प्रेसर बिल्कुल मेन्टेन भएको पाइरहेको छु। र भइदियो अर्को कुरा के भनेदेखि मेरो त्यो ब्लड प्रेसर त कन्ट्रोल भयो, त्यो 27-28 वर्ष पुरानो साइनस एलर्जी पनि अहिले कहाँ गयो मलाई थाहा छैन र मलाई लागेको म्युकसको एलर्जी थियो त्यो पनि मैले अहिलेसम्म थाहा पाएको छैन। त्यसैले यो सिङ्गो चाहिँ नि शरीरको ट्रिटमेन्ट गर्दो रहेछ र यसले स्वास्थ्यसँग सम्बन्ध राख्दो रहेछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास भयो। र अहिले म एकदम चाहिँ नि स्वस्थ छु, मलाई कुनै किसिमको मेरो चाहिँ नि शिकायत छैन। अहिले म नियमित यो सेवन गरिरहेको छु। मैले कुनै किसिमको डाक्टरको चाहिँ नि प्रेस्क्राइबहरू, डाक्टरको एलोप्याथिक दबाईहरू मैले कुनै पनि सेवन गरेको छैन र म अहिले आफूलाई स्वस्थ भएर पाइरहेको छु। यो सेवन गर्दाखेरि हमेसा ध्यान राख्नुपर्ने तिनवटा कुराहरू, एउटा धैर्य राख्नु पर्दो रहेछ आफूलाई, किनभने यो तुरुन्तै चाहिँ नि सिटामोल खाए जस्तो सन्चो हुने कुरा होइन, किनभने सिङ्गो बडीलाई यसले चाहिँ नि उपचार गर्छ। र दोस्रो कुरो इमान्दारी रहनु पर्यो। यो खाइसकेपछि हामीले जाँड रक्सीहरू खाने, सिगरेट बिडीहरू खाने त्यस्तो काम गर्न हुँदैन। हामी इमान्दार रहनुपर्छ र जुन समयमा जति हामीले खानुपर्ने हो त्यो खानु पर्दो रहेछ। र अर्को यसमा विश्वास गर्नुपर्छ। यदि हामी सबैले यसलाई विश्वास गरेनौँ अथवा यसमाथि चाहिँ नि अब आफूले चाहिँ नि पुरा भरोसा राखेनौँ भनेदेखि यो अरू कुनै चिज खानु र यो खानु बराबर जस्तो हुन्छ। त्यसो भएर यसलाई चाहिँ नि यो तिनवटा कुरा, इमान्दार रहने, धैर्य राख्ने र विश्वास गर्ने, यो तिनवटा कुराहरू चाहिँ नि हमेसा चाहिँ नि हामीले ख्याल गर्नुपर्छ। यो किनभनेदेखि हाम्रो शरीर एउटा आमाको अन्डा र बाबाको चाहिँ नि शुक्रकीट मिलेर सानो एउटा सेलमा जो सिँगै शरीर चाहिँ नि लुकेर बसेको हुन्छ। जसरी बरपिपलको दानामा सयौँ सानो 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 के अरे सिड्सहरू हुन्छ, त्यो सानो सिडमा एउटा सिङ्गो त्यो बरपिपलको रुख लुकेर बसेको हुन्छ। त्यस्तै हाम्रो शरीर सेलै सेलको थुप्रो हो। सेलै सेलबाट टिस्यु बन्छ, टिस्युबाट अर्गान्स बन्छ, अर्गान्सबाट सिस्टम बन्छ र सिस्टमबाट पुरा होल बडी बनेको हुन्छ। त्यसो भएर यसले कुनै पनि रोगहरूले पहिला सिधा सेललाई एट्याक गर्छ। सेल भनेको एउटा जस्तो घरको चाहिने फाउन्डेसन हुन्छ, बेस हुन्छ, जग हुन्छ, त्यस्तै शरीरको बेस भनेको सेल हुँदो रहेछ। त्यसो भएर सेलमा जब चाहिने भाइरसहरूले एट्याक गर्छ, हाम्रो शरीरमा 11,000 करोड सेलहरूको चाहिने एउटा सिङ्गो शरीर बनेको हुन्छ र कुनै पनि रोगहरूले पहिला सेलमा एट्याक गर्छ। त्यो सेलहरू दैनिक करोडौँ सेलहरू जन्मने र मर्ने गर्छन्। त्यसो भएर हामीलाई थाहा हुँदैन। त्यो भाइरसले जब कीटाणुहरूले एट्याक गर्छ, सेलहरू मर्छ। सेल स्वस्थ भयो शरीर स्वस्थ रहन्छ, सेल मर्यो सेल मर्छ, सेल बिरामी भयो भने शरीर बिरामी हुन्छ। त्यसो भएर बिस्तारै सेलहरू मरिसकेपछि त्यहाँबाट टिस्युतिर चाहिँ नि सङ्क्रमण हुन्छ रोग। जब टिस्युलाई पनि जब रोगले मार्छ अनि त्यसपछि बिस्तारै अर्गान्सतिर, अङ्गतिर प्रवेश गर्न सुरु गर्छ र हामीलाई कता कता सन्चो नभएको आभास हुन्छ र हामी डाक्टरकोमा जान्छौँ। त्यस्तो अवस्थामा हाम्रो शरीरभित्र रोगभित्र लुकेर बसेको छ तर हामीलाई थाहा नभएको अवस्था पनि हुन सक्छ। त्यस्तो अवस्थामा हामीले यो गानोडर्माको कफीहरू खाने, गानोडर्माको चाहिँ उत्पादित वस्तुहरू प्रयोग गर्दाखेरि त्यो भित्र भएको रोगहरू यसले बाहिर निकालिदिने काम गर्छ। यसले डाक्टरले गर्ने काम गर्छ। जस्तो डाक्टरले के रोग लाग्यो भनेर चाहिँ पत्ता लगाउँछ भने यसले आगुम परागुम हुने रोग पनि अहिले यसले पत्ता लगाएर अगाडि देखाइदिने काम गर्छ। त्यस्तो अवस्थामा हामीलाई मसँग हुँदै नभएको रोग पनि लाग्यो भन्ने पनि पर्न सक्छ, तर सुसुप्त अवस्थामा भित्र शरीरमा भएको तर बाहिर देखा नपरेको त्यस्तो अवस्थामा हामीले गानोडर्मा सेवन गर्यौँ भनेदेखि यसले के गर्छ, भित्रको रोगहरू बाहिर देखाइदिने काम गर्छ र बिस्तारै के गर्छ, यसले पखाल्ने काम गर्छ। हो, त्यसो भएर यसले सुरुमा अलिकति सर्टेन चाहिने डोज खाँदै जाँदाखेरि भएको बिमारलाई अलिकति थोरै चापेको जस्तो पनि हुन्छ। त्यो चापेकोमा डराउनु पर्दैन, त्यो भनेको यसले के गरेको हो, बिमारको जरा यसले समातेको हो। त्यसो भएर त्यस्तो अवस्थामा हामी आत्तिनु हुँदैन र नियमित तरिकाले यसलाई चाहिँ सेवन गर्दै जानुपर्छ र यसरी सिङ्गो शरीरलाई नै यसले चाहिँ पखालिदिने काम गर्छ। दबाईहरूले दबाउने काम गरे हुन्छ, केही समयलाई आराम गर्ने काम हुन्छ गर्छ भनेदेखि यसले सिङ्गो सेलहरूलाई सफा गर्ने क्रममा शिरदेखि पैतालासम्म जुनसुकै रोग पनि किन नहोस्, चाहे क्यान्सर होस्, चाहे किडनी फेलको अवस्था होस्, चाहे हार्टको प्रब्लम होस्, शरीरमा जुनसुकै रोगलाई पनि के गर्छ, यसले पखाल्ने काम गर्छ। पखाल्ने क्रममा हामीसँग भएको सबै विकारहरू के हुन्छ, यसले सबै पखालेर चाहिँ फ्याँक्ने काम गरे हुन्छ। त्यसो भएर यो एउटा कुनै मेडिसिन नभइकन यो एउटा सिङ्गो बडीसँग सम्बन्धित रोगको कारणलाई चाहिँ नाच्ने त्यस्तो किसिमको यो के अरे जडीबुटीको राजा भन्ने चिज आज युरोपियन मुलुकहरूदेखि लिएर सारा विश्वमा यसले चाहिँ कौतूहलको विषय बनाइराखेको छ। तपाईँहरूले आफ्नो वेबसाइटहरूमा हेर्न सक्नुहुन्छ, www.ambikarealhealth.com मा गएर चाहिँ रोगको विषयमा जानकारी लिन सक्नुहुन्छ। ठुला ठुला विद्वान, ठुला ठुला डाक्टरहरूले भनेको विषयमा हजुरले चाहिँ नि त्यसमा हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। सामान्य यो संसारभरिमा 163 भन्दा बढी मुलुकहरूमा यसले आधिकारिक रूपमा चाहिँ नि यसले आफ्नो सञ्जाल फैलाइसकेको छ। नेपालमा पनि यसले 68वटा यसको चाहिँ नि केन्द्रहरू स्थापना भइसकेको छ। नेपालको दोस्रो सबभन्दा धेरै राजस्व बुझाउने यो कम्पनीमा स्थापित भइसकेको छ र अहिले यो सारा मानिसहरूको मन जित्नमा चाहिँ नि यो गानोडर्माले चाहिँ नि आफूलाई अहम भूमिका निभाइरहेको अवस्था छ। त्यसो भएर म सबै यहाँहरूसम्म सबैलाई चाहिँ नि म नम्र निवेदन के गर्न चाहन्छु भनेदेखि म आज 58 वर्ष पुरा भएर 59 वर्ष लागिसकेँ र यो 58 वर्षको उमेरमा म आफूलाई बल्ल यो कस्तो चिज रहेछ, यो एक किसिमले स्पिरिचुअली आध्यात्मिक रूपले पनि यो पवित्र चिज रहेछ। कतिपय ठाउँमा त इन्डियातिर पूर्व र उत्तरको बिचको कोणमा राखेर पूजा गर्ने चलन पनि रहेछ। त्यसो भएर यो यसमा आध्यात्मिक शक्ति पनि छ र यसमा सोचाइ पोजिटिभ एटिच्युड बनाउँछ मान्छेलाई। स्वस्थ शरीरले, स्वस्थ चाहिँ हेल्थी शरीरले उसको दिमाग पनि स्वस्थ विचार लिन्छ। त्यसो भएर हामीले यसलाई चाहिँ नि यदि चाहिँ ग्रहण गऱ्यौँ भनेदेखि हाम्रो यसको पछाडिपट्टि लुकेको आर्थिक समृद्धिमा पनि यसले साथ दिन्छ। जस्तो हामीले कसरी भन्नु होला भने, जस्तो मैले गएको सेप्टेम्बरबाट मैले चाहिँ यो सेवन गर्न सुरु गरेँ। सेप्टेम्बरबाट सेवन सुरु गरिसकेपछि गएको मेबाट मैले अहिलेसम्म किनेर खानु परेको छैन। किनभनेदेखि यसमा सर्टेन चाहिने पोइन्ट्सहरू हुन्छ, जुन पोइन्ट हाम्रो खातामा चाहिँ जम्मा हुँदै जान्छ र त्यो खातामा जम्मा भइसकेको पैसा बिस्तारै हाम्रो बोनसको रूपमा आउँछ, जो कि अब 1200 पोइन्ट पुग्यो भनेदेखि 6% हुन्छ, 4500 पोइन्ट भयो भनेदेखि 9% हुन्छ, 15,000 पोइन्ट भयो भने 12% हुन्छ, 30,000 नाग्यो भनेदेखि 15% हुन्छ, 48,750 नाग्यो भने 18% हुन्छ र 67,500 नाग्यो पोइन्ट भनेदेखि 21देखि 25% हुन्छ। यसरी पर्सेन्ट हामीले खाएको दबाई आफू स्वस्थ पनि हुँदै जाने र त्यो खाएको दबाईको पोइन्ट पनि आफ्नो खातामा जम्मा हुँदै जाने र त्यसबाट चाहिँ नि आफूलाई चाहिँ आर्थिक समृद्धि पनि हुने। जस्तो म 17 वर्ष कम्प्लिट गरेर म पेन्सन निस्केँ, मेरो आज 20 वर्षपछि मात्र मेरो 11-12 हजार मात्र मेरो पेन्सन छ। मैले आज अर्को वर्ष मैले 2 वर्षको बिचमा मैले 12,000 पेन्सन मैले बनाउँदैछु। जबकि हामीहरू आफू चाहिँ नि सेखपछि श्रीमतीले पेन्सन पाउँछ, श्रीमतीको सेखपछि च्याप्टर क्लोज हुन्छ। तर हाम्रो यो डिएक्सनमा पुस्तौँ पुस्तासम्म खलाती पलातीसम्म चाहिँ नि यसले चाहिँ नि पेन्सन दिने व्यवस्था छ। त्यसो भएर यसमा आर्थिक समृद्धि पनि छ, भविष्यको सुनुहाल पनि छ, आफ्नो जेनेरेसनको लागि एउटा इतिहास पनि बनाउँछ। त्यसो भएर यसलाई राम्रोसँग बुझ्नुहोस्। यसमा कुनै लगानी छैन, यसमा कुनै जोखिम छैन, यसले उमेरले यसले छेक्दैन। लो अब चाहिँ 40 वर्ष नाग्यो, 50 वर्ष नाग्यो, अब त चाहिँ नि मलाई त साउदीले पनि लिँदैन अथवा म कुनै ठाउँमा बिक्रिँदिनँ भन्ने किसिमको चिन्ता पनि परेन। उमेरले छेक्दैन, कुनै लिङ्गभेद गर्दैन, यसले 10 to 5 गर्नु परेन, कुनै चाहिँ कसैको अन्डरमा रहनु परेन। यस्तो राम्रो किसिमको आफू हेल्थ पनि हुने, समाजमा प्रतिष्ठित पनि हुने र अरूलाई चाहिँ भलाइको कल्याणको काम पनि हुने, यस्तो राम्रो किसिमको यस्तो चाहिँ नि चिज सायद हाम्रो जीवनमा हामीले सायदै पाइँदैन। त्यसो भएर यसलाई हामीहरू सबैले हृदयङ्गम गरौँ, यसलाई राम्रोसँग चाहिँ नि उपयोग गरौँ। हेर्नुहोस्, किनभनेदेखि हामीले टुथपेस्ट युज गर्छै गर्छौँ, हामीले चाहिँ नि चिया दुध हालेको, चिनी चियापत्ती हालेको चिया खान्छै खान्छौँ, अनि हामीले स्याम्पू साबुन प्रयोग नै गर्छौँ, अनि हरेक कुराहरू हामीले चाहिँ नि प्रयोग गर्छौँ जो एउटा दोकानलाई पैसा दिइन्छ। तर त्यो दोकानबाट हामीले के पाउँछौँ?
अप्रत्यक्ष रूपमा रोग पाइन्छ, अप्रत्यक्ष रूपमा हामीलाई रोग पाइन्छ, हामीलाई त्यसले न बोनस पनि दिँदैन, हामीलाई त्यसले अरू कुनै फाइदा पनि गर्दैन, तर पैसा हाम्रो गएको नै हुन्छ। त्यसो भएर त्यो दोकानलाई दिने चिजको त्यो किन्ने पैसाले हामीले डिएक्सनको प्रडक्टको चिज लियौँ भनेदेखि हामीलाई स्वास्थ्य पनि फाइदा भयो। मानिलिउँ दुध हालेको, चिनी चियापत्ती हालेको चिया कमसेकम महिनाभरिसम्म 1200-1500 रुपियाँ खर्च हुन्छ। त्यो 1200-1500 खर्चले त हाम्रो कफी यो 2 डब्बा आउँछ, जसले मनग्गे 4-5 जना मान्छेलाई चाहिँ प्रशस्त रूपमा यसले चाहिँ पुग्छ। यसको फाइदा भन्नुहुन्छ भनेदेखि यसले ग्यास्ट्रिकहरूलाई क्लियर गर्छ, पत्थरीहरूलाई चाहिँ यसले चाहिँ नष्ट गर्छ र महिलाहरूमा हुने गाइनो सम्बन्धीको समस्याहरूलाई सम्पूर्ण नष्ट गर्छ। सामान्य बिमारीहरू जस्तो अब प्रेसरहरू, लो प्रेसर होस् अथवा हाई प्रेसर होस् अथवा चाहिँ मेन्टली डिस्ट्रेसहरू होस्, त्यसलाई सामान्य यो कफीले पनि राम्रो गर्छ। यसमा निकोटिन र क्याफिन निकालेर फ्याँकिदिएको हुन्छ। यसमा ब्राजिलियन कफीको हो। यो उत्तम श्रेणीको कफीमा ग्यानोडर्माको चाहिँ यसमा सम्मिलित गरेर यो औषधीय गुणले सम्पन्न भएको यस्तो किसिमको यो आयुर्वेदिक जडीबुटीको राजा मिश्रित कफी हो। किनभने त्यो पैसाले यसलाई किन सेवन नगर्ने? आखिरमा यो सेवन गरेपछि हेल्थ पनि मेन्टेन भयो र यसको पछाडिपट्टि लुगेको आर्थिक समृद्धि पनि हामीलाई दियो। हामीले आफ्नो पैसा खर्च गरेर हैन जीवनको लागि आउने नाति पनातिको खलातीसम्मको लागि पेन्सनको चाहिने सिस्टमलाई हामीले किन चाहिँ नबनाउने? अर्को कुरो अब यो यसमा यो कफीमा 30% को आसपासमा चाहिँ नि ग्यानोडर्मा मिसिएको हुन्छ। त्यो हामीलाई काम गरेको भनेको त्यही 30%ले हो। भने अर्को यसमा यो आरजी र जिएल दुई किसिमको छ। यो आरजी भनेको ऋषि, ऋषि यसरी सम्झनुहोस् कि जो जापानमा कुनै पनि दोष नभएको, कुनै पनि अवगुण नभएको त्यस्तोलाई चाहिँ नि ऋषि भन्ने र जापानमा भन्ने गरिन्छ भनेदेखि चाइनामा यसबाट असाध्यै चाहिँ धेरै किसिमको औषधीय गुणहरू भएको, राम्रो भएको हुन कारणले लिङ्जी भन्ने गरिन्छ भनेदेखि यसको चाहिँ नि मलेसियामा कुबुते भनिन्छ, नेपालमा हामीले यसलाई रातो च्याउ भनिन्छ। यो 90 दिनको प्लान्टबाट बनाइएको हुन्छ। यो एकदम सेन्सिटिभ, साह्रै चाहिँ नि अत्यधिक प्रविधिबाट उत्पादन गरिएको हुन्छ। यो साह्रै चाहिँ नि उपयोगीमूलक तरिकाले बनाइएको हुन्छ। जो यो 100% हो। यसबाट जुन किसिमको यसमा चाहिँ नि के अरे यसको चाहिँ नि तत्त्वहरू हुन्छ, जिएलमा हुँदैन। जुन जिएलमा तत्त्वहरू हुन्छ यसमा हुँदैन। त्यसो भएर यो दुईटाको सम्मिश्रण गरेर खानुपर्छ भन्ने कारण पनि त्यही नै हो। त्यसो भएर यो सबै रोगहरूको निदान हो। तर ख्याल गर्नुहोस्, यो चाहिने दबाई चाहिने होइन। यो एकदमै शरीरलाई चाहिने पोषणयुक्त र शरीरको चाहिने इम्युन सिस्टमहरूलाई स्ट्रङ गर्ने। हजुरहरूलाई थाहा छ, शरीर आफैमा चाहिने डक्टर हो। शरीर ठिक छ किनभनेदेखि हामीलाई कुनै डक्टरले रगत चाहियो र रगत चाहिँ नि यदि हामीलाई शरीरमा दियो भनेदेखि र यो शरीरले रगत लिएन भनेदेखि डक्टरले जति कोसिस गरे पनि रगत घुसाउन सक्दैन। हाम्रो शरीरलाई अक्सिजन चाहियो, तर अक्सिजन यो शरीरले लिएन भनेदेखि लाख कोसिस डक्टरले गरे पनि अक्सिजनभित्र पठाउन सक्दैन। डायबिटिजको बिरामीलाई हाम्रो सात पत्री त्यो प्याङ्क्रियाज हुन्छ, प्याङ्क्रियाजले इन्सुलिन चाहियो, बाहिरबाट चाहिँ इन्सुलिन दियो, ग्लुकोज दियो र शरीरले लिएन भनेदेखि जति कोसिस डक्टरले गरे पनि आखिरमा चाहिँ काम लाग्दैन। त्यसो भएर शरीर सबै नै आफैमा डक्टर हो। त्यसो भएर यो शरीरलाई मजबुत बनाउने, इम्युन सिस्टमहरूलाई स्ट्रङ बनाउने काम यसले गर्छ। त्यसै भएर नै यसलाई चाहिँ जडीबुटीको राजा भनिएको, यसलाई औषधिभन्दा धेरै माथिल्लो तहको दर्जा यसलाई दिएको छ। त्यसो भएर यसलाई मेडिसिन भनिँदैन, किनभने मेडिसिनले टाउको दुखेको टाउको दुखेकोलाई मात्रै हुन्छ, पेट दुखेको पेट दुखेकोलाई मात्रै हुन्छ, अथवा स्पेसिफिक डिजिजको लागि स्पेसिफिक के अरे मेडिसिन दिएको हुन्छ। तर यो चाहिँ सम्पूर्ण होल शरीरलाई फाइदा दिने भएको भएर यो मेडिसिनभन्दा धेरै माथिल्लो दर्जाको यो आयुर्वेदिक जडीबुटीको राजा हो। यसरी सम्झनुहोस्। तर पहिले हजुरले यसलाई जबसम्म इस्तेमाल गर्नुहुन्न, गुलाबको फुलमा सुगन्ध छ भनेर टाढाबाट बखान सुनेर हुँदैन, गएर समय निकालेर सुँघ्ने काम पनि गर्नुहोस्, किनभनेदेखि जबसम्म हजुरले सेवन गर्नुहुन्न तबसम्म बयानले काम गर्दैन। मैले जतिसुकै कुरा गरे पनि यो प्रडक्टले काम गरेन भनेदेखि मेरो बयानको कोही मतलब हुँदैन, भ्यालु हुँदैन। त्यसो भएर खुद तपाईँले यसलाई चाहिँ प्रयोग गरेर हेर्नुहोस् अनि हजुरको जीवनमा कस्तो किसिमको चाहिँ यसले फाइदा दिन्छ अनि आजमाइस गरेर अनि बल्ल चाहिँ यसमा लाग्नुहोस्। म हजुरलाई यही कुरा गर्न चाहन्छु। र अर्को कुरो यहाँ यो पनि बताएँ, यो शुद्ध चाहिँ कुनै के अरे केमिकल रहित, कुनै केमिकल मिक्स नभएको शुद्ध फलको चाहिँ यो जुस हो। यसलाई मोरिन्डा सिट्रिफोलिस फल भन्छ। यो फलबाट मिलेको यो शुद्ध जुस हो। यो एक किसिमले महिलाहरूको लागि त अमृतै हो। यो कुनै पनि एकदम सख्त बिरामी के अरे दुखेको छ भने पनि यसले त्यो ब्रुफिनको काम पनि गर्छ। तर ब्रुफिन, डाक्टरको ब्रुफिनहरूमा टक्सिन हुन्छ भने यो टक्सिन रहित हो। त्यसो भएर यसले धेरै कुराहरू गर्छ, धेरै कुराहरू राम्रो गर्छ। धेरै तपाईँले आफ्नो वेबसाइटमा किताबहरू पढ्नुहोस्, वेबसाइट हेर्नुहोस् हैन, अनि यसपछि बल्ल चाहिँ तपाईँले थाहा पाउनुहुन्छ धेरै बिमारीहरूलाई यसले चाहिँ राम्रो गर्छ। अनि अर्को यो स्पिरुलिना छ, यो समुद्रको सतहमा पाइने लेउ प्रजातिबाट बनाइएको छ। यो विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई best super food of the future भनेर चाहिँ एवार्ड पनि दिइसकेको छ। तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यसो भएर यो युएनबाट रेकग्नाइज भएको यस्तो राम्रो हो, जसको कि यो सेवन गर्नाले हामीले माछा मासुहरू, फलफुलहरू, सागसब्जीहरू र अन्डा, दुध दहीहरूलाई पनि पाइने सबै तत्त्वहरू यसबाट हामीले पाउन सक्छौँ। यसमा एकदम राम्रो शरीरलाई चाहिने न्युट्रिसनले भरपुर तत्त्व चिज हो। यो हाम्रो कम्पनीले आफै उत्पादन गर्छ। बहुत राम्रो तरिकाले एकदम चाहिने अत्यधिक प्रविधिबाट तयार गरिएको यो यस्तो राम्रो चिज हो। अर्को छ यार्सा गुम्बा। जो यार्सा गुम्बा नेपालको हिमाली भेगमा मिल्छ। हजुरहरूलाई थाहा छँदैछ यार्सा गुम्बा भनेको हिउँदमा 6 महिना चाहिँ नि एउटा झुसिल किरा जस्तो सानो चाहिँ नि किरा हुन्छ र 6 महिनापछि उस के हुन्छ, त्यो एउटा बिरुवाको रूप, वनस्पतिको रूप धारण गर्छ। हो, त्यही यार्सा गुम्बा हाम्रो कम्पनीले यहाँ यसलाई चाहिँ उत्पादन गरेका हुन्छ। र यो हरेक चिजको बिमारीहरूको लागि चाहिँ नि यो खाद्यपूरक चिज हो। यसले हाम्रो इम्युन सिस्टमहरू, शारीरिक चाहिँ नि कमजोरीहरू सबै कुराहरूलाई यसले चाहिँ राम्रो गर्छ। यसको चाहिँ नि कुन कुन रोगलाई कति कति कसरी खाने भन्ने चिजहरूमा हजुरले वेबसाइटबाट, यसको पत्र पत्रिकाहरूबाट, यसको चाहिँ अथवा अग्रज साथीहरूसँगबाट पनि हजुरले परामर्श लिएर सेवन गर्न सक्नुहुन्छ। अर्को छ मसाज आयल। यो मसाज आयल हरेक बहुआयामिक छ। कसरी बहुआयामिक छ भने जस्तो नहलाइकन आँखामा राख्नुहोस्, आँखामा रहेको रोगहरूलाई यसले के गर्छ, राम्रो गर्छ। यसमा पाल्म आयल र चाहिँ नि यो गानोडर्मा मिक्स भएको हुन्छ। अरू बेलामा जस्तो चाहिँ कान दुख्यो, कानमा लगाउन सक्नुहुन्छ, नाकभित्र घाउ आयो, नाकभित्र घाउ लगाएको उसमा गर्न सक्नुहुन्छ, मर्केको ठाउँमा टुथपेस्ट र यो दलेर चाहिँ नि सेवन गर्न सक्नुहुन्छ, घाउमा, खटिरामा, कपालको चायामा, ब्याक पेन प्रब्लम हुँदाखेरि, कुनै पनि त्यस्तो समस्या, अर्थराइटिसको समस्याहरू हुँदाखेरि, प्यारालाइसिसको समस्याहरू हुँदाखेरि यसको तेलले धेरै राम्रो रिलिफ गर्छ। अर्को छ साबुन। यो साबुन एकदम विशुद्ध, यो चाहिँ नि केमिकल रहित साबुन हो। यो साबुन प्रयोग गर्नाले हामीहरूको शरीरमा कुनै घाउ, खटिरो, लुतो, घमौराहरू, पिम्पल्सहरू कुनै आउन दिँदैन, शरीरलाई स्वस्थ बनाउँछ। यसमा कुनै चाहिँ रासायनिक चिज हुँदैन। यो नपखालेर पनि खासै त्यस्तो विग्रह गर्दैन। तर एउटा कुरा, यो सेवन गर्दाखेरि अलिकति समय चाहिँ नि राख्नुपर्छ, किनभने शरीरमा यसले चाहिँ नि शरीरको छालामा यसले अब्जर्भ गर्छ, शरीरको छालालाई राम्रो गर्छ। अर्को छ हामीसँग टुथपेस्ट। यो टुथपेस्ट एक किसिमले फर्स्ट एड किट जस्तै हो। यसले मुखमा भएको, गिजामा भएको ती चिसो खाने अथवा तातो खाँदाखेरि चाहिँ नि दाँतहरू, गिजाहरू सिरिङ सिरिङ हुने अथवा घाँटीको चाहिने टन्सिलहरूको समस्या हुँदाखेरि यो एकदम रामबाणको काम गर्छ यो चाहिने टुथपेस्टले। त्यो मात्रै होइन, मुखको घाँटीको समस्या मात्रै होइन, यसले काटेको, पोलेको, मर्केको, सुनिएकोमा पनि यसले एकदम राम्रो गर्छ। अनि गोडाहरू फाटेको, अनि कपालमा चाया पोतो परेको, चेहराको चाहिँ नि सफाइ मात्र एउटा चेहरामा लगाउँदा चाहिँ नि 20 मिनट 25 मिनटभन्दा धेरै चाहिँ राख्नु हुँदैन, सफा गरिहाल्नुपर्छ। र यहाँको यो टुथपेस्टले जस्तो सानो आन्द्रामा खराबी भयो भनेदेखि कन्स्टिपेसन हुन्छ, अलिकति चिसो पानीमा घोलेर खाइदिनुहोस्, त्यो कन्स्टिपेसन राम्रो गर्छ। ठुलो आन्द्रामा खराबी भयो भने पखालो चल्छ, त्यो बेलामा अलिकति मनतातो पानीमा टुथपेस्ट घोलेर खाइदिनुहोस्, पखालो रोकिन्छ। जो प्याङ्क्रियाजमा खराब भयो, हजुरको पेटमा चाहिँ कटक्क पेट काट्यो, त्यो बेलामा थोरै पानीमा घोलेर खाइदिनुहोस्, पेट दुखेको सन्चो हुन्छ। यसको त गुण यति छ, यति छ, जो यो फर्स्ट एड किट हो। यसले त्यसो भएर यसले यो मात्रै होइन, जीवजन्तुहरू चराचुरुङ्गीलाई पनि हामीले दिन सकिन्छ। एकदम ब्रोइलर कुखुराहरूलाई दिन राम्रो हुन्छ, रोग लाग्दैन। अन्डा पार्ने कुखुराहरूलाई दिँदाखेरि निरोगी हुन्छ, राम्रो हुन्छ। अनि त्यस्तै अब के अरे कुकुरहरू भयो, बाख्रा भेडाहरूलाई चाहिँ दिनुहोस्, त्यसको निरोगी रहन्छ। इभन त्यो मात्रै होइन, सब्जीबारीमा लागेको लाईहरूलाई पनि छर्किदिनुहोस्, लाईहरू पनि मर्छ। यस्तो बहुआयामिक यस्तो चिज छ। त्यसो भएर बाहिर चाहिँ नि हामीले दोकानमा दिने पैसाले, त्यही पैसाले हामीलाई यो सामानहरू किन्यौँ भनेदेखि हाम्रो आफू निरोगी पनि रहने, सुस्वस्थ पनि हुने र अर्को यसको भ्यालुबाट हामीलाई चाहिँ नि लुकेको पाटो आर्थिक समृद्धि भएर 2 वर्ष 3 वर्षभित्रमा मासिक 20-30 हजार रुपियाँ मासिक आम्दानी दिने यस्तो राम्रो अवसरमा हामी सबै किन नलाग्ने। त्यसो भएर म यस सबै साथीहरूलाई म के आह्वान गर्न चाहन्छु, मेरो के अनुरोध गर्न चाहन्छु भनेदेखि म आज जो 58 वर्ष उमेर भएर पार गरिसकेको मान्छे आज बल्ल मेरो आँखा खुल्यो, यो कस्तो चिज रहेछ भन्ने चिज। त्यसो भएर सबैलाई मेरो अनुरोध के छ भनेदेखि जीवन जिन्दगी त सबैको हुन्छ, तर जीवन हर कसैको हुँदैन। त्यसो भएर जीवनलाई चिन्नुहोस्, आफ्नो स्वास्थ्यलाई चिन्नुहोस्। स्वस्थ छ सब चिज छ, स्वस्थ छ भनेदेखि सबै आफ्नो हुन्छ, सबैको प्यारो हुन्छ। स्वास्थ्य ठिक छैन भनेदेखि सँगै सुतिराखेको आफ्नो श्रीमतीको गाला जोडेको श्रीमती पनि आफ्नो हुँदैन। हेर्नुहोस्, त्यसो भएर यो ख्याल गर्नुहोस्, स्वास्थ्यलाई चिन्नुहोस्, जीवनलाई चिन्नुहोस् र यसैमा नै यस्तो छ, भविष्य छ, सुन्दर छ। यसले हाम्रो आर्थिक समृद्धि पनि दिन्छ। त्यसो भएर म यहाँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि पहिला हजुरहरूले कफीको बानी बसाल्नुहोस्, त्यसपछि यो टुथपेस्टको प्रयोग गर्ने गर्नुहोस्, नुहाउँदाखेरि यो साबुनको प्रयोग गर्ने गर्नुहोस्। अनि त्यस्तो किसिमले हजुरहरूलाई कुनै पनि सिकायत हुन्छ, यो चाहिँ आरजिजिएलको क्याप्सुल खान सक्नुहुन्छ। बच्चा बच्चीहरूलाई यो कोकोजी असाध्यै राम्रो हुन्छ, उसको मस्तिष्क पनि राम्रो गर्छ, एकदम ट्यालेन्ट बनाउँछ। त्यसो भएर मेरो अनुरोध छ, हजुरहरू सबैले यसको विषयमा राम्रोसँग अध्ययन गर्नुहोस् र यसको चाहिँ वेबसाइटहरू हेर्नुहोस् र चाहिँ नि यसको सेवन गर्नुहोस्। यसैमा आर्थिक समृद्धि छ, यसैमा चाहिँ भविष्य छ। मेरो विनम्र अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार। Good morning DXN.